आसन्न फागुन 21 का लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनका लागि 55 दिन मात्रै बाँकी रहँदा निर्वाचन आयोगले निर्वाचनको समानुपातिक तर्फको मतपत्र छपाईको काम सुरु गरेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले शुक्रबार पुस 25बाट मतपत्रको छपाईको काम सुरु गरिएको जानकारी दिए। माघ 9 गतेसम्म सकिने गरी सो पत्रको छपाईको काम सुरु गरिएको हो। प्रवक्ता भट्टराईका अनुसार माघ 10 गतेपछि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरिनेछ। समानुपातिक निर्वाचनतर्फको वास्तविक मतपत्र छपाईको काम आजबाट सुरु भएको छ। हामीले समानुपातिक तर्फको मतपत्र छपाई गर्ने काम माघ 9 गतेसम्म सम्पन्न गर्नेछौं, उनले भनेका छन्। प्रत्यक्षतर्फको उम्मेद्वारहरूको मनोनयन माघ 6 गते हुने र 9 गते उनीहरूलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम रहेकाले त्यसपछि मतपत्र छपाईको काम सुरु गर्ने निर्वाचन आयोगको कार्यतालिका छ। माघ 6 गते प्रत्यक्षतर्फको मनोनयन छ। उहाँहरूको दावी विरोधको प्रक्रिया पूरा गरेर 9 गते निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। उनले भने 9 गते निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम सम्पन्न गरेपछि 10 गते सम्भवतः मतपत्रको डिजाइन प्राप्त हुन्छ र प्रत्यक्षतर्फको मतपत्रको छपाईको काम प्रारम्भ हुन्छ। प्रवक्ता भट्टराईले समानुपातिक तर्फको मतपत्रमा 58वटा निर्वाचन चिन्ह समावेश रहेको पनि बताए। समानुपातिक तर्फको मतपत्रमा जम्मा 58वटा निर्वाचन चिन्ह रहेका छन्। समानुपातिक तर्फको बन्द सूची पेश गर्ने जम्मा 64वटा दलका 58वटा चुनाव चिन्हहरू भएको कुरा हामीले यसअघि नै सम्प्रेषण गरिसकेका छौं, उनले भने। निर्वाचन आयोगमा समानुपातिकतर्फ बन्द सूची 64 दलले बुझाएका छन्। त्यसैगरी निर्वाचन आयोगले निर्वाचन आचार संहिता लागू गर्ने मिति पनि छिट्टै तय गर्दैछ। प्रवक्ता भट्टराईले सो आचार संहिता लागू हुने गरी मिति तय गर्न लागि बताए। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन आयोगले आगामी निर्वाचनबारे हालसम्मको कार्य प्रगतिका विषयमा जानकारी लिएकी छन्। उक्त अवसरमा निर्वाचन आचार संहिता लागू गर्ने तयारीका सम्बन्धमा पनि छलफल भएको छ। बालुवाटारमा भएको छलफलमा अर्थमन्त्री रामेश्वर खनाल, कानून मन्त्री अनिल कुमार सिन्हा, शिक्षा मन्त्री महावीर पुन, नेपाल सरकारका मुख्य सचिव सुमनराज अर्याल लगायतको उपस्थिति थियो। आयोगका तर्फबाट कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, आयुक्त द्वय जानकी तुलाधर, सगुन शमशेर जबरा, सचिव कृष्ण बहादुर राउत लगायत अधिकारीहरूको उपस्थिति रहेको थियो। यस्तै निर्वाचन आयोगले नेपाली कांग्रेसभित्र चर्किरहेको महाधिवेशन विवादलाई नजिकबाट हेरिरहेको जनाएको छ। आयोगले गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता सहसचिव भट्टराईले कांग्रेसको महाधिवेशन विवाद दलको आन्तरिक विषय भएको बताए। उनले भने आन्तरिक विषयमा धेरै हस्तक्षेप र प्रवेश नगर्ने नीति लिएको हुनाले अहिलेसम्म केही धारणा बनाइसकेको छैन। राजनीतिक दललाई नजिकबाट नियाल्ने कुरा त आयोगको जिम्मेवारी नै हो, थाहा छैन भन्ने कुरा त होइन, तर दलभित्रको लोकतन्त्रको विषय भएकाले आयोग प्रवेश गरिसकेको छैन। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन आह्वान गरेपछि कांग्रेस विभाजनको डिलमा पुगेको छ। यसैबीच जेएनजी आन्दोलनपछि एकाएक उदाएर सरकार निर्माणसम्मको भूमिकामा देखिएका जेएनजी अगुवा सुदन गुरुङले प्रतिनिधि सभा निर्वाचन लड्ने घोषणा गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत गुरुङले गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचन लड्ने घोषणा गरेका हुन्। गोर्खा क्षेत्र नम्बर 1बाट आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिने औपचारिक घोषणा गर्न चाहन्छु, उनले सामाजिक सञ्जालमा भनेका छन्। गोर्खा उनको गृह जिल्ला हो, आफ्नै गाउँ आफ्नै माटोबाट परिवर्तनको सुरुवात उनले भनेका छन्। नयाँ शक्ति, नयाँ अनुहार, नयाँ नेपाल। पछिल्लो समय रास्वपासँग झुकाव राखेका उनले पार्टी भने खुलाएका छैनन्। उनी रास्वपामा कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाललाई समाहित गराउन निर्णायक भूमिकामा देखिएका थिए। उनले रास्वपाको पदाधिकारीमा आकांक्षा राखेको र त्यो छलफलकै क्रममा रहेको दावी गरिएको छ। 2079को निर्वाचनमा गोर्खा निर्वाचन क्षेत्र नम्बर 1मा नेपाली कांग्रेसका राजेन्द्र बजगाई विजयी भएका थिए। निकटतम प्रतिस्पर्धी नेकपा एमालेका रामशरण बस्नेतलाई फराकिलो मतान्तर 16,643 मतले पराजित गर्दै बजगाई विजयी भएका थिए। बजगाईले 33,428 मत ल्याउँदा बस्नेतले 16,785 मत प्राप्त गरेका थिए। 2074 सालको निर्वाचनमा बस्नेतसँग प्रदेशसभा सदस्यमा हारेका बजगाईले 79मा गठबन्धनको आडमा तिनै बस्नेतलाई भारी मतान्तरले हराएका थिए। गोर्खामा यसपटक कुल 7,875 जना मतदाता थपिएका छन्। यसअघि प्रतिनिधि सभाको निर्वाचनमा दुई क्षेत्रमा गरी 2,21,981 मतदाताले मतदान गरेका थिए।